Expect our boys to fight back. I think that's been the trend, होइन। अब मैले भने नि, you can't go back in time. जे भयो भयो, दुइटै म्याच सकिसक्यो, दुइटै म्याच बाँकी छ। त्यसैले अब त्यो दुइटा म्याचको दुइटै रिजल्ट्स हेर्ने हो भने एनिथिङ could have happen भनौँ न। तर now that त्यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा के छ भन्दा what next? West इन्डिजको गेम हो, we playing against West Indies. Psychologically पनि अल्दो we West इन्डिजको फुल फ्लेज टिम थियो या थिएन भन्ने कुरा थियो, but we played against test playing nation and we beat them भनिसकेपछि त्यही प्लेयर्सहरू कतिजना यही टिममा पनि हुनुहुन्छ। सो हामीलाई अपर्च्युनिटी छ। प्रेसर अगेन, जसरी हिजोको गेममा नेपाल भर्सेस इटलीमा सायद नेपाललाई बढी प्रेसर थियो भनौँ न, फर्स्ट म्याचपछि पनि, र इभन अन पेपर हामी भनौँ न 10 ऱ्याङ्क अबभ थियौँ भनौँ न इटली भन्दाखेरि। सो पर्सिको नेक्स्ट टु गेम्सको लागि पनि Scotland is not going to be easy, West Indies is not going to be easy. त्यसैले राम्रो क्रिकेट खेल्यौँ, जुन ठाउँमा क्रिकेट खेलिरहेको छौँ यहाँ राम्रो पर्फर्म गर्ने हो भने यसको रिपल इफेक्ट ठुलो छ होइन। त्यसैले यो इफेक्टलाई अब हामीले अझ पोजिटिभ रूपमा अगाडि बढाउने हो भने चाहिँ I'm sure our boys are gonna come back stronger. हाम्रो शुभकामना छ हाम्रो टिमलाई, let's back them. धेरै समर्थकहरू आउनु पनि हुनुहुन्छ, धेरै समर्थक यही मुम्बईमा पनि हुनुहुन्छ, जो जहाँ पनि हुनुहुन्छ जसरी माया गर्नुभएको छ भने नि खेलाडीहरूको कन्सिस्टेन्सीको जुन एक्सपेक्टेसन हामीले राखेको छ, हामी पनि अब अफ the field पनि अलिकति कन्सिस्टेन्ट हौँ, धैर्यता राखौँ, सजिलो छैन, बट अहिलेको लागि नेक्स्ट टु म्याचेसमा टिमलाई राम्रो प्रदर्शन गर्नको, राम्रो हौसला बढाउनको लागि र यो विश्वकप सँगसँगै विश्वकप सके लगतै अर्को भनौँ न हाम्रो वर्ल्ड कप ओडिआई स्ट्याटसको सिडब्ल्युसी म्याचेसहरू पनि छ। त्यसैले खेलाडीहरूको मनोबल धेरै नगिराइकन हामी उहाँहरूलाई भरपुर साथ र सहयोग गऱ्यौँ जुन हामी गर्दै आएका छौँ।
तपाईँलाई यो